नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेलसिना। आज मिति 2080 साल जेठ 8 गते सोमबार, जेठ शुक्ल पक्ष तृतीया तिथि, तदनुसार मे 22 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले संक्रमणकालीन न्याय र भूटानी शरणार्थी प्रकरणको विषयलाई मुख्य प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। संक्रमणकालीन न्यायबारे समझदारी बन्दैछ प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा प्रमुख दलहरूबीच समझदारी बन्दै गएको बताउनु भएको छ। बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्ने काम पनि छिट्टै टुंगो लाग्ने उहाँको भनाइ छ। 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसका अवसरमा आइतबार सम्पन्न अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, बेपत्ता योद्धा छानबिनको काम अन्तिम चरणमा छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गरेर 2 वर्ष भित्रमा सम्पूर्ण काम सम्पन्न गर्ने गरी अगाडि बढ्ने सहमति भएको छ। प्रधानमन्त्री प्रचण्डले बेपत्ता योद्धाहरूको स्थितिबारे जानकारी भइदिए परिवार बेचैनमा बाँच्नु परेको अवस्थाको अन्त्य हुने र उहाँहरूको सम्मान सहित घोषणा र मरण भरण पोषणको काम भयो भने आफूहरू चित्त बुझाउने ठाउँमा रहने प्रधानमन्त्रीले चर्चा गर्नुभयो। 2071मा भएको निर्णय अनुसार आफूले सरकार प्रमुखको हैसियतले जनयुद्धका योद्धाहरूलाई 2 लाख दिने निर्णय गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसपटकको कार्यकालमा आफूले थोरै बोल्ने र धेरै काम गर्ने संकल्प लिएको भन्दै नेकपाका महासचिव विप्लवले आफूले भन्नु पर्ने धेरै कुरा बोलेको पनि स्पष्ट पार्नुभयो। संक्रमणकालीन न्यायबारे समझदारी बन्दैछ प्रधानमन्त्री शीर्षकमा आज गोरखापत्र दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरण अभियोग पत्र दायर तयार पार्न कार्यदल प्रहरी अनुसन्धानको आंशिक प्रतिवेदन सरकारी वकिलको कार्यालयमा मूल प्रतिवेदन आज बुझाइँदै कान्तिपुरले खबर प्रकाशित गरेको छ। नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहले गरेको अपराध सम्बन्धी अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कार्यदल गठन गरेको छ। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेको संयोजकत्वमा सरकारी वकिलहरू सम्मिलित 8 सदस्यीय कार्यदल बनेको हो। कार्यदल गठनसँगै आइतबार जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिल कार्यालयमा अनुसन्धानको आंशिक प्रतिवेदन पेश गरेको छ। राय सहितको मूल प्रतिवेदन भने सोमबार आज बुझाइने काठमाडौँ प्रहरीले जनाएको छ। आइतबार नै प्रतिवेदन बुझाउने तयारी रहे पनि प्राविधिक कारण देखाएर प्रहरीले एक दिन लम्ब्याएको हो। प्रहरीले आजै प्रतिवेदन बुझाउने भनेको थियो। साँझ 6 बजेसम्म पनि कुरेर बसेका थियौं, फेरि आइतबार सकिएन, सोमबार मात्रै आउँछ भनिएको छ। सह न्यायाधिवक्ता नेउपानेले भन्नुभयो, उहाँले प्रतिवेदन बुझेको 2 दिनपछि अभियोग पत्र अदालतमा पुर्याइने जानकारी दिनुभयो। अभियोग पत्र तयार पार्न कार्यदल शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणबारे प्रहरीको प्रतिवेदन तयार, राज्य विरूद्धको अपराध र ठगीमा संलग्न 32 विरूद्ध मुद्दा यो नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो। नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिएको छ। प्रहरीले पक्राउ परेका 16 जना र फरारको सूचीमा रहेका 16 जनालाई विपक्षी बनाएर राज्य विरूद्धको अपराध, ठगी र संगठित अपराध भएको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार पारेको हो। यसैबीच प्रहरीले पक्राउ परेका व्यक्तिलाई 3 दिनको म्याद थपेर हिरासतमा लिएको छ। उक्त घटनाको अनुसन्धान शुरू गरेको आइतबार 57औं दिन पुगेको छ। प्रहरीले बुधबारसम्ममा मुद्दा अदालतमा बुझाउने तयारी गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणलाई लिएर अन्तर्राष्ट्रिय समुदायले समेत चासोका साथ हेरेकाले सरकारले उक्त प्रकरणलाई केही हदसम्म न्याय दिने आशा गरिएको छ। त्यसैगरी यो समाचारमा अर्को उपशीर्षक समेत रहेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा देखिए अर्का बिचौलिया। भारतबाट नेपाल आएर लामो समयदेखि राजनीतिक क्षेत्रमा पहुँच बनाउँदै आएका बेचन झा समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका छन्। पक्राउ परेका बिचौलिया रामशरण केसीले झालाई उक्त प्रकरणमा राजनीतिक नेतृत्वलाई मिलाएको बापत 2 करोड़को चेक दिएको खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा देखिए अर्का बिचौलिया शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आर्जुको उजुरीमा दोहोरो अनुसन्धान, थापालाई छैन उन्मुक्ति, यो नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार शीर्षक हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी रहनुभएकी कांग्रेस नेत्री आर्जु राणाले दिएको उजुरीमाथि छानबिन भइरहेको छ। प्रहरीले आर्जुले दिएको उजुरीमाथि छानबिन मात्र गरेको छैन, अडियोमा उल्लेख गरिएको विषयबारे पनि अनुसन्धान गरिरहेको छ। साथै पूर्व गृहमन्त्री रामबहादुर थापाले पनि यो विषयमा उन्मुक्ति पाउने अवस्था देखिँदैन। उहाँका छोरा प्रतीक थापा पक्राउ नपर्नुले पूर्व गृहमन्त्री थापालाई पक्राउ गर्ने आधार नभेटिएको बताइएको छ। प्रहरीले उहाँलाई शंकाको घेरामा राखिरहेको छ। त्यसैगरी यो समाचारमा अर्को उपशीर्षक रहेको छ, जो अनुसन्धानको राडारमा देखिए तर तानिएनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइललाई पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको नेपाल प्रहरीको तारिफ भइरहेको छ। राज्यका अंगहरू निष्प्रभावी भएको बनाइएको भन्ने टिप्पणी भइरहेका बेला प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा गरेको साहसिक अनुसन्धानले कानूनी राज्यको आशा पलाएको छ। एकातिर प्रहरी अनुसन्धानको तारिफ भइरहेको छ भने अर्कोतिर अनुसन्धानमा आशंका पनि व्यक्त गरिँदैछ। प्रहरी प्रतिवेदन तयार हुँदै गर्दा अनुसन्धानको राडारमा देखिएका सबै भीआईपी भने समातिएका छैनन्। आर्जुको उजुरीमा दोहोरो अनुसन्धान, थापालाई छैन उन्मुक्ति शीर्षकमा आज नागरिक दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। पक्राउ परेका र फरार सबै विरूद्ध राज्य विरूद्धको अपराध मुद्दा चलाइने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। शरणार्थी नाममा भएको ठगी प्रकरणमा पक्राउ परेका र फरार रहेका सबै विरूद्ध राज्य विरूद्धको कसुर मुद्दा पनि चलाइने भएको छ। यसबाहेक उनीहरू विरूद्ध संगठित अपराध र ठगी कसुर सम्बन्धी मुद्दा पनि चलाइनेछ। हालसम्म पूर्व उप प्रधानमन्त्री सहित 16 जना पक्राउ परिसकेका छन्। 16 जना अझै फरार र बेपत्ता रहेका छन्। यो प्रकरणका सबै अभियुक्तको उद्देश्य नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने रहेको र यो धन्दाले देशको स्वाभिमान र अन्तर्राष्ट्रिय छविमाथि समेत प्रश्न उठाउने काम गरेकाले राज्य विरूद्धको कसुर अन्तर्गत मुद्दा चलाउने निष्कर्षमा प्रहरी पुगेको हो। अहिलेसम्म 16 जना पक्राउ परेका छन्, 16 फरार रहेका छन्। उनीहरूको धन्दाले देशको स्वाभिमान र अन्तर्राष्ट्रिय छविमा आघात पुर्याएको छ। त्यसैले सबै अभियुक्त विरूद्ध राज्य विरूद्धको कसुरको मुद्दा दायर हुन्छ, अनुसन्धानमा संलग्न एक उच्च प्रहरी अधिकारीले भन्नुभयो। पक्राउ परेका र फरार सबै विरूद्ध राज्य विरूद्धको अपराध मुद्दा चलाइने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण 11 वर्ष अघिबाट छानबिन गर्न ओलीको माग, दोषी उम्काउन खोजिए परिणाम भयावह हुने चेतावनी, यो नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले 11 वर्ष अघिबाटै भुटानी शरणार्थी प्रकरणमा भएको भ्रष्टाचार छानबिन गर्न माग गर्नु भएको छ। आइतबार सदनमा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले त्यस बेलादेखि नै अहिलेसम्मका भ्रष्टाचारको निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी कठघरामा नल्याए परिणाम भयावह बन्न सक्ने चेतावनी दिनुभयो। पहिलो चरणमा 1,13,000 भुटानी शरणार्थी व्यवस्थापन भइसकेपछि सन् 2012मा दोस्रो चरणको पुनः प्रमाणीकरण हुँदा नै गिरुवाले थुप्रै नक्कली शरणार्थी तेस्रो मुलुक छिराएको ओलीको दावी छ। 975 जना व्यक्तिबाट लाखौं पैसा उठाइएको प्रकरण चानेचुने नभएकाले निर्दोषलाई फसाएर प्रकरण सामसुम बनाउने कोशिश गरिए कोशिश नगर्न ओलीले सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। नक्कली भूटानी शरणार्थी प्रकरण 11 वर्ष अघिबाट छानबिन गर्न ओलीको माग, दोषी उम्काउन खोजिए परिणाम भयावह हुने चेतावनी नयाँ पत्रिका दैनिकको समाचार हो। बाघ भोकै मर्छ घाँस खाँदैन ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो प्रतिनिधि सभामा सम्बोधनका क्रममा भनेको भनाइलाई आज अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा समाचारको रूपमा प्रकाशित गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नक्कली शरणार्थी प्रकरण आएपछि प्रमुख तीन दलका शीर्ष नेता बीचको भेटप्रति सन्देह व्यक्त गरिएकोमा चर्को असन्तुष्टि जनाउनु भएको छ। मानिलिउँ तीनजना भेट्दाखेरि पनि दुई नेता दुधमा नुहाएका मात्र होइनन्, दुधै कुण्डमा नुहाएका, अनि म चाहिँ त्यहाँ गएर ल मेरो पनि बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको केपी ओलीले अरू थोक के गर्ला, बाघ भोकै मर्छ तर घाँस खाँदैन, म्याउ म्याउ गर्दैन, पूर्व प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभा बैठकमा भन्नुभयो। ओलीले त्यही क्रममा देशको अवस्था औल्याउँदै अनेक प्रश्न गर्नुभयो। देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमति बाटोमा कसरी जाने आदि कुरामा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोड़ थियो। बाघ भोकै मर्छ घाँस खाँदैन ओली शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। 9 करोड़को खेलमा मलेसियामा फँसे 300 युवा, यो कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। रोजगारदाता, दलाल र म्यानपावर व्यवसायीले 9 करोड़ भन्दा बढ़ी रकम असुलेर 300 युवालाई मलेसिया पुर्याई अल्पत्र पारेका छन्। मलेसियाको स्टार डोमेन रिसोर्सेस कम्पनीको मागपत्र देखाएर मलेसिया पुर्याइएका युवा 3 महिनादेखि अल्पत्र छन्। उनीहरूलाई सेलेङ्गार निलाई स्थित 15 तले भवनमा राखिएको छ। 9 करोड़को खेलमा मलेसियामा फँसे 300 युवा, कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। आज कान्तिपुर दैनिकले प्रधानमन्त्री दाहालको भारत भ्रमण तयारी तीव्र शीर्षकमा समाचार प्रकाशित गरेको छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारीमा तीव्रता दिएको छ। भ्रमणको मिति भने टुंगो लागिसकेको छैन। गृह कार्य भइरहेको छ, तर मिति अहिले टुंगो लागिसकेको छैन। प्रधानमन्त्री दाहालको भारत भ्रमण तयारी तीव्र, कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। समझदारीमै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुन्छ, यो समाचार हो नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनभित्र राजनीतिक दलहरूबीच समझदारी र सदन बाहिर पीड़ितहरूको पनि आवाज सुनेर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुने बताउनु भएको छ। आइतबार आयोजित कार्यक्रममा बेपत्ता योद्धाको सपना सार्वजनिकीकरण र शान्ति प्रक्रिया विषयक अन्तर्क्रियामा प्रचण्डले धेरै नबोली काम गरिरहेको बताउनुभयो। समझदारीमै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुन्छ प्रधानमन्त्री, नयाँ पत्रिका दैनिकको खबर हो यो।
सरकारले ल्यायो सजाय छुट दिने निर्देशिका। सरकारले विभिन्न फौजदारी मुद्दामा जेलमा रहेकालाई छुट दिन, सजायमा छुट दिन माग दावी सम्बन्धी निर्देशिका 2080 जारी गरेको छ। मुलुकी कार्यविधि संहिता बमोजिम जारी गरिएको निर्देशिका दुरूपयोग गरे दुर्घटना निम्तिन सक्ने सरकारवालाले बताएका छन्। सरकारले ल्यायो सजाय छुट दिने निर्देशिका दुरूपयोग भए दुर्घटना शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सरकारको नीति तथा कार्यक्रम संसदमा समर्थन र विरोध मात्रै, कार्यान्वयनमा व्यवस्था शीर्षक आज नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्रकाशित गरेको छ। हरेक सरकारले ल्याउने नीति तथा कार्यक्रमबारे संसदमा व्यापक छलफल भए पनि कार्यान्वयनमा भने चासो र बहस हुने गरेको छैन। यस पटकको सरकारको नीति तथा कार्यक्रममा पनि संसदमा समर्थन र विरोधको विषय मात्र बनेको छ। सरकारको नीति तथा कार्यक्रम संसदमा समर्थन र विरोध मात्रै, कार्यान्वयनमा व्यवस्था शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। संसदको पहिलो अधिवेशन 35 करोड़ भन्दा धेरै खर्च, नतिजा शून्य, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। 4 मक्सिरको निर्वाचनपछि 25 पुसदेखि 15 वैशाखसम्म करिब 4 महिना चलेको संघीय संसदको पहिलो अधिवेशन सञ्चालनमा 35 करोड़ भन्दा धेरै खर्च भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका पदाधिकारी तथा सदस्यको चैत मसान्तसम्मको सेवा सुविधा र संसद भवनको भाडामा यो रकम खर्च भएको हो। संसदको पहिलो अधिवेशन 35 करोड़ भन्दा धेरै खर्च, नतिजा शून्य, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। जापानमा राजवंशी कोटा खुल्यो भन्दै अर्को ठगी, झापा र मोरङका भित्री गाउँका 40 युवाको 3 करोड़ फँसो, कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। सुरेन्द्र कुमार राजवंशीलाई एक वर्ष अघि भतिज पर्ने अजय राजवंशीले जापानबाट फोन गर्नुभयो, काका यहाँ राम्रो कामको कोटा छ, ज्वाइँ र भाइलाई पठाइदिनु, यो राजवंशीहरूका लागि मात्र अफर हो। गाउँले दाजुको छोराले यस्तो भनेपछि सुरेन्द्रले वैदेशिक रोजगारीमा साइप्रसमा रहेका ज्वाइँलाई नेपाल बोलाउनु भयो। छोरा राहुललाई पनि पठाउन तयारी थाल्नुभयो। दुईजनालाई जापान पठाउन उहाँले अजयले भनेका 3 जना राजेन्द्र अधिकारी, विद्या राजवंशी र रञ्जित राजवंशीको खातामा 20 लाख रुपियाँ जम्मा गर्नुभयो। तर सुरेन्द्रका छोरा न ज्वाइँ जापान जान पाउनुभयो। जापानमा राजवंशी कोटा खुल्यो भन्दै अर्को ठगी, कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। पृथ्वी मल्ललाई 4 वर्ष कैद, राजधानी दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। जिल्ला अदालतले छाडेका मल्ललाई उच्च अदालतबाट 4 वर्षको कैद सजाय भएको हो। उच्च अदालत पाटनले बुढानीलकण्ठ हिट एन्ड रन प्रकरणमा पृथ्वी मल्ललाई दोषी ठहर गर्दै 4 वर्ष कैद र 40,000 जरिवाना गर्ने फैसला सुनाएको छ। जिल्ला अदालतले मल्ललाई दोषी ठहर गरे पनि 6 महिना मात्र कैद सजाय सुनाएको थियो। जिल्ला अदालतको फैसला उल्ट्याउँदै उच्चले आइतबार मल्ललाई 4 वर्ष कैद सजाय निर्धारण गरेको हो। पृथ्वी मल्ललाई 4 वर्ष कैद, राजधानी दैनिकले आफ्नो प्रथम पृष्ठमा यो खबर प्रकाशित गरेको छ। अब पत्र पत्रिकामा भएका केही आर्थिक प्रसंग। इन्टरनेट गुणस्तरको गुनासो बढ्यो, प्राधिकरणको भूमिका घट्यो शीर्षकमा आज कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। इन्टरनेट सेवा प्रदायकहरूको विभिन्न कारणले इन्टरनेटको मूल्य बढ़िरहँदा गुणस्तर सुधारमा भने कुनै चासो गएको छैन। काठमाडौँमा लगभग सबै आईपीएसले आपसी मिलेमतोमा आफ्ना सस्ता प्याकेज एकसाथ बन्द गर्न थालेका छन्। सस्ता प्याकेज बन्द गरिदिएपछि ग्राहकले बढ़ी मूल्यको इन्टरनेट प्याकेजमा जानै पर्ने बाध्यता हुन्छ। बढ्दो महँगी, अस्वस्थ प्रतिस्पर्धा लगायतका कारणले मूल्य बढाउनु परेको बताउने सेवा प्रदायक तथा नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणले गुणस्तर सुधारमा भने कुनै ध्यान दिन सकेको छैन। इन्टरनेटको गुणस्तरको गुनासो बढो, प्राधिकरणको भूमिका घटो शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ।
तातोपानी नाकाबाट भित्रियो रासायनिक मल, यो अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो। कृषकलाई यसपालि मल अभाव हुन नदिन उत्तरी सीमानाका तातोपानीबाट रासायनिक मल भित्राउने काम शुरू गरिएको छ। तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका अनुसार पछिल्लो एक सातामा 7000 टन रासायनिक मल नाकाबाट भित्रिसकेको छ। तातोपानी नाकाबाट भित्रियो रासायनिक मल शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज गोर्खापत्र दैनिकले प्राथमिकतामा श्रमिक शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी नागरिक दैनिकले गर्नैपर्छ सरकारी कार्यालय कटौती शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले नीतिगत भ्रष्टाचारको पारो शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। चुरेमा आत्मघाती नीति, यो अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय हो। लगानी वातावरण, यो कारोबार दैनिकको सम्पादकीय हो। त्यसैगरी आजको राजधानी दैनिकले आरनको व्यवसायीकरण गर्न जरूरी शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धेरै धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर समाज सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।